आज मसँग मिठो माछाको झोल पकाएर खाने त। सुरुमा माछालाई म्याग्नेट गर्ने, अनि म्याग्नेट गर्दा के के लाग्यो देखिसक्नुभयो। अनि त्यसपछि प्याजको पत्ता लिन गएँ, अनि धनियाँको पत्ता लिन गएँ। म बारीमा, आफ्नै बारीमा भएकोले उयो गर्दैछु। अनि मलाई थाहा छ, सबैको आफ्नो तरिका हुन्छ पकाउने, अनि हजुरहरूलाई मेरो तरिकाबाट नराम्रो पनि लाग्न सक्छ, मतलब मिठो नलाग्न सक्छ, तर मलाई चाहिँ एकदमै मन पर्यो। मलाई मात्रै होइन, हाम्रो परिवार फ्यामिलीलाई, मेरो घरपट्टिकोलाई सबैलाई मन पर्यो। मेरो आमा जतिले, मेरो सासु ममले अरू थोक मिठो नपकाए पनि माछा चाहिँ एन्जेलाको हातको मिठो लाग्छ भनेर। माछा पकाउने चाहिँ म घरमै हो। आज चाहिँ आगोमा पकाउँदैछु माछा। अनि माछा फ्राई साई गरेँ। अब ग्रेभीको लागि बनाएको यो। अनि के के हालेँ त देखिहाल्नुभयो। टमाटर समाटर हालेँ, नुन सुन हालेँ, प्याज लसुनहरू हालेँ। त्यसपछि मजाले ग्रेभी बनाउँदैछु। अनि यो चाहिँ जिरा धनियाँ अनि लसुनको पेस्ट हो। अनि त्यसपछि धनियाँ हालेँ, अनि त्यसपछि उमालेँ। त्यसपछि मैले माछा फ्राई गरेको पनि हालेँ। अब यो उम्लेपछि रेडी हुन्छ। Bye bye guys, thank for watching.